नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। देश र जनताका लागि भन्दै नेपालमा पटक पटक समीकरण र सरकार मात्रै होइन, व्यवस्था पनि परिवर्तन हुँदै आएको छ। तर आम मान्छेहरूले आम मान्छेहरूका लागि दल र दलका नेताहरूले काम गर्न नसकेको भन्दै पटक पटक जस्तै सधैँजसो गुनासो रहँदै आएको छ। अझ नेपाली राजनीति र अपराधको साइनो घनिष्ठ रहँदै गर्दा आम मान्छेहरूको विश्वास राजनीतिक दल, दलका नेताहरूप्रति थप कमजोर बन्दै गएको देखिन्छ। खास गरी पछिल्ला प्रकरणहरूमा राजनीतिक संलग्नता बढेको देखिँदा त्यसले पनि राजनीतिक दल र आम मान्छे बीचको दूरी बढेको जस्तो देखिन्छ। यसले नेपाली राजनीतिमा कस्तो असर गर्छ, नेपाली राजनीति कता जाला, नेपाली राजनीति त्यसका दलका नेताहरूसँग यो अपराध, भ्रष्टाचार र अनियमितताको साइनो किन यसरी जोडिन्छ, यी र यिनै प्रसङ्गमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद छ।
अब तपाईँ अहिले संसद बाहिर हुनुहुन्छ।
हजुर।
यो संसदको उपस्थिति हेऱ्यो भने दलहरू प्रत्येक निर्वाचनबाट फरक फरक दलहरूको उपस्थिति, दलहरूको उपस्थितिका आधारमा संसदको सांसदहरूको अनुहार पनि फरक फरक। बाहिरबाट हेर्दा नि तपाईँ कुनै बेला संसदभित्रै रहँदा र अहिले बाहिर रहँदा त्यहाँ संसदभित्रको दृश्य, अनुहारहरू परिवर्तन हुँदै गर्दा कतिको परिवर्तन हुन सकेको छ?
अब सामान्यतया त अब जनताको भर्टिकलाई हामीले मान्नै पर्छ, तर मलाई सोध्नुभयो भने धेरै चाहिँ विकसित देशहरू जहाँ लोकतन्त्र लामो समय काम गरेको छ त्यो ठाउँको प्राय विधायकहरू भनेको 3-4 पटक लगातार उहाँहरू निर्वाचनबाट आउने, उहाँहरू मन्त्री अरू हुने कुरामा धेरै रुचि नराख्ने र मुलुक निर्माणको लागि कानुन निर्माणमा बडा योगदान गर्ने र उहाँहरूको सम्मान र मान प्रतिष्ठा पनि त्यस्तै हुन्छ। हामीले हाम्रो संसदको जुन गरिमा हो र संसदले कोबाट जुन मुलुकले अपेक्षा गरेको हुन्छ त्यसमा मैले कहीँ न कहीँ कमी देख्छु। गर्नुपर्ने बहसहरू, उठाउनुपर्ने विषयहरू, बनाउनुपर्ने कानुनहरूको तर्फबाट बहसहरू हुनुभन्दा पनि एकले अर्कालाई हिलो छ्याप्ने, एकले अर्कालाई दोषी साबित गर्नका लागि प्रयास र प्रयत्न गर्ने र मुलुकको अर्थव्यवस्था कस्तो हुने, मुलुकको परराष्ट्र नीति कस्तो हुने, समग्रतामा मुलुकको राजनीतिलाई कसरी अगाडि लिएर जाने भन्ने सन्दर्भमा बहसहरू संसदमा खास भएको देखिँदैन। र अर्को पनि के देखिन्छ भने मेरो संसदको अनुभव पनि छ, हामीले जुन ढङ्गले अलि उत्साहितका साथ संसदमा प्रवेश गर्छौँ तर हाम्रो काम गर्ने स्टाइल अलि पुरानो ब्रिटेनबाट इन्डियामा आएको र इन्डियाबाट हामीले सिकेको जस्तो पार्लियामेन्ट्री प्र्याक्टिस पनि छ। त्यसले गर्दाखेरि त्यति धेरै प्रोडक्टिभिटी रिजल्ट चाहिँ त्यहाँ देखिँदैन। त्यो हिसाबले भन्दाखेरि जनताले छानेको मत त हामीले मान्नु पर्यो। जनता पनि छिटो छिटो मान्छे बदल्नेतिरै हुनुहुन्छ, बदल्ने कुरालाई अन्यथा भन्नु भएन, उहाँहरूको चाहिँ आफ्नो निर्णयको कुरा हो। तर मलाई के लाग्छ भने अलिक परिपक्व ढङ्गले काम गर्ने हो भने संसद सबैभन्दा महत्त्वपूर्ण ठाउँ पनि हो, त्यसले मुलुकको लागि ठुलो योगदान पनि गर्न सक्छ।
त्यसरी अघि बढ्न सकेका छैन।
मलाई त्यस्तो अनुभूति भएको छ।
त्यही भएर हो सांसदका अनुहारहरू परिवर्तन हुन्छन्, दलको आकार पनि तलमाथि हुन्छ। तर आम मान्छेहरूले नि जति सत्ता समीकरण, सरकार, व्यवस्था जे जे परिवर्तन गर्यो नि त्यति गरिरहँदा पनि आम मान्छेहरूका गुनासो चाहिँ कम हुन सकेका छैन। त्यो चाहिँ किन?
पछिल्लो चरणमा चाहिँ मलाई के लाग्छ भने छिटो छिटो परिवर्तन खोज्ने स्वाभाविक पनि हो, किनभने हामीले अहिले इन्टरनेटको दुनियाँ छ, अब सूचनाको राम्रो चाहिँ तपाईँ एक्सेस छ, त्यस कारणले अरू देशहरूले गरेको प्रगति पनि हामीले हेरिरहेका छौँ। अहिले अरू देशहरूले गरेको प्रगति त हामीले हेरिरहेका छौँ, तर लामो अभ्यासमा उनीहरू कस्तो सङ्कटग्रस्त अवस्थाबाट गुज्रेर आएर यो ठाउँ पुग्यो भन्ने कुरा हामी विश्लेषण गर्दैनौँ। चिनले ऱ्यापिडली इकोनोमिक डेभलपमेन्ट गरेको छ, त्यस कारण नेपालको अर्थव्यवस्थाको चाहिँ रूपान्तरण पनि त्यही आधारमा हुनुपर्छ, त्यही गतिमा हुनुपर्छ। या कुनै देशले चाहिँ एकदमै राम्रो गरिरहेको छ प्रगति, त्यही आधारमा हाम्रो देशको पनि प्रगति हुनुपर्छ भन्ने र त्यो प्रगति तत्काल चाहिन्छ भन्ने जुन हाम्रो सोचाइ छ त्यसमा कहीँ न कहीँ मिलेको छैन कि भन्ने मलाई लाग्छ। अफकोर्स कतिपय विषयवस्तु यस्ता छन् जसले समय लिन्छ, जस्तै सन् 1949मा चिनमा क्रान्ति सम्पन्न भइसके पछाडि र सन् 1978-79 पछि नै चिनले अलिकति आर्थिक विकासको गति लिन थाल्यो। त्यस पछाडि भनेको जुन खालका परिवर्तनहरू भए चमत्कारी, ती त पछाडि सन् 2000 पछाडि या 2010 पछाडि यसरी भएको परिवर्तन हो। त्यस कारण त्योभन्दा पहिला त्यहाँको राम्रोसँग अध्ययन गर्ने ती मान्छेले कति कष्ट भोग्यो होलान्, कति समस्या थियो होलान्, कस्तो अवस्था थियो होला। आज हाम्रो जुन अवस्था छ, आज तपाईँले कुनै विद्यालयमा गएर कुनै विद्यार्थीलाई तपाईँको भविष्यको सबभन्दा ठुलो सपना के हो भन्नुभयो भने म विदेश जाने भन्छु। मैले सुनेअनुसार चाहिँ कुनै बेला चिनमा पनि यस्तै थियो। त्यस कारणले गर्दाखेरि हामी अहिलेको चिन हेरेर ठ्याक्कै किनभने नेपाल भनेर व्याख्या पनि गर्न खोज्दैछौँ। त्यस कारणले गर्दाखेरि यी कुराहरू समय लिन्छ। तर यति भन्दा भन्दै कुरा चाहिँ साँचो के हो भने मुलुकको राजनीति ठिक ठाउँमा नजाँदासम्म फेरि देश दुःख पाउने चाहिँ देशले नै हो।
अब त्यसो भन्ने हो भने चीन अथवा चाहिँ अर्को कुनै चाहिँ विकसित देशहरूको तुलनामा नेपालको विकास हुन सक्दैन, त्यसका लागि समय लाग्छ, यद्यपि केही भएको छ भन्ने तर्क गरिरहँदा हामीले एकपछि अर्को गर्दै व्यवस्था पनि परिवर्तन गर्दै अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। यो व्यवस्थासम्म आइपुग्दा आम मान्छेले जसरी गुनासो गरेका छन् नि, यदि त्यसो होइन भने आम मान्छेले पाएको अथवा आम मान्छेहरूको त्यो अवस्था परिवर्तन चाहिँ कहाँ कहाँनिर भएको छ
मलाई के लाग्छ भने पहिलो कुरो त्यसलाई अलिक सैद्धान्तिक फ्रेमवर्कबाट हेरौँ भन्ने मलाई लाग्छ। धेरै साथीहरूले के भन्नुहुन्छ भने नेपालमा क्रान्ति सम्पन्न भयो भन्नुहुन्छ, तर मलाई सोध्नुहुन्छ भने र म एउटा पोलिटिकल साइन्सको विद्यार्थीको हिसाबले पनि नेपालको क्रान्ति अनफिनिस्ड रिभोल्युसन जस्तो हो कि कहीँ न कहीँ गएर हामीले सम्झौता गऱ्यौँ र ओभरअल स्ट्रक्चर चेन्ज गर्न सकेनौँ, बदल्न सकेनौँ
भनेको अझै सकिया छैन त्यो कुरा।
भन्ने मेरो निष्कर्ष छ। क्रान्ति भनेको दुई ठाउँबाट हुन्छ। तपाईँले हेर्नुभयो भने फ्रान्स या चिनको रिभोल्युसन हेर्नुभयो भने या अमेरिकाको रिभोल्युसन हेर्नुभयो भने त तलबाट भएको। कहिलेकाहीँ शासकहरूले पनि रिभोल्युसन गर्छन्, जस्तै जापानमा मेजी पिरियडमा जे भयो या टर्कीमा शासकहरूले जे गरे रिफर्म गरे। तर हामीले के गर्न सकेनौँ भने हाम्रा त्यति बेलाका संरचनाहरूमा हामीले बदल्न सकेनौँ। केही पात्रहरू बन्यौँ, संसदका पात्रहरू बदल्यौँ, तपाईँले अघि भने जस्तै मन्त्रीहरू बदल्यौँ, प्रधानमन्त्रीहरू बदल्यौँ, ती मन्त्री प्रधानमन्त्री छान्ने तरिका चाहिँ बदल्यौँ। तर स्टेट अपारेट्स जुन खालका इन्स्टिट्युसनहरू हुन्, खास गरिकन न्यायपालिका होला या सेनामा होला या कर्मचारीमा होला या अरू ठाउँमा होला, ती ठाउँहरूमा हामीले बदल्न सकेनौँ। त्यसको कारण कहाँ गयो भने रिजल्टमा त्यसको समस्या देखियो। सरकारले चाहँदा पनि कतिपय कुराहरू फटाफट गर्न नसक्ने, कतिपय समस्या न्यायालयले सिर्जना गरिदिने। अझै महत्त्वपूर्ण प्रश्न त के हो भन्दाखेरि क्रान्ति सम्पन्न भइसक्यो त भन्यौँ, तर उत्पादन सम्बन्धहरू बदल्नतिर लागेनौँ। न ल्यान्ड रिफर्म हामीले गऱ्यौँ, वैज्ञानिक भूमिसुधारको लागू गऱ्यौँ, न कृषि क्षेत्रमा हामीले राम्रोसँग पहिचान गरेर काम गर्न सक्यौँ। उल्टो नेपालमा हामीले राजनीतिक भाषामा भन्छौँ यो शब्दलाई अलिकति बुझ्नुपर्छ। दलाल पुँजीवाद भनेको उत्पादनमा नजोडिकन कमिसनमा आधारित अर्थव्यवस्थालाई हामीले अगाडि बढाएर लिएर जाउँ, जसले गर्दाखेरि हामीले मुलुकलाई एउटा समृद्धको दिशामा लान चाहिँ सकेनौँ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ। त्यस कारणले गर्दाखेरि एउटा बलियो सरकार मार्फत हामीले इन्स्टिट्युसनमा बदलाव नल्याएसम्म, न्यायालयमा बदलाव नल्याएसम्म, सेना, प्रहरी, कर्मचारी, हर क्षेत्र जो राज्यका महत्त्वपूर्ण निकायहरू हुन् ती निकायहरूमा रिभोल्युसन नगरेसम्म खालि एउटा प्रणाली बदल्ने कुरालाई हामीले क्रान्ति भनेर परिभाषा गऱ्यौँ, कहीँ न कहीँ यहीँ त्रुटि छ कि भन्ने चाहिँ मेरो बुझाइ छ।
त्यति मात्रै हो कि ती जुन जुन संस्थाहरू अथवा जुन जुन निकायहरूको कुरा गर्नुभयो ती त्यहाँ मात्रै बदलाव गर्न आवश्यक थियो कि जस्तो पात्र परिवर्तन हुँदै गर्दा तिनीहरूको प्रवृत्ति पनि परिवर्तन हुँदै जानुपर्छ होला। जस्तो हामीले अघिल्ला व्यवस्थाहरूमा जे कमजोरी थियो अथवा त्यहाँ ती राजनीतिज्ञहरूको जे जे कमजोरी थियो भनेर हामीले भन्यौँ आम मान्छेहरूलाई, त्यो अनुसार राजनीतिज्ञहरूले आफूलाई चाहिँ कति परिवर्तन गर्न सके अथवा ती पात्रले प्रवृत्ति चाहिँ कति परिवर्तन भयो?
नेपालको सन्दर्भमा भन्दाखेरि जो जसले नेपालको परिवर्तनको आन्दोलनमा योगदान गर्नुभयो उहाँहरू सम्मानको पात्र हुनुहुन्छ। सम्भवतः उहाँहरूले कठोर जीवन नरोजेको भए, उहाँले समर्पण, त्याग र बलिदान नगरेको भए आज तपाईँ र म यो टेलिभिजनमा बसेर यसरी खुलमखुला कुरा गर्ने वातावरण बन्दैन थियो होला। त्यो उहाँहरूको योगदानप्रति त उच्च सम्मान छ। तर जसले भत्काउनु भयो उहाँले निर्माण गर्न सक्नुभयो कि सक्नु भएन भन्दा भत्काउने कुरामा च्याम्पियनै देखिनुभयो, तर अलि सोसियल इन्जिनियरिङको पाटो चाहिँ अलिक कमजोरी हो कि नेतृत्वमा भन्ने त देखियो नि त। किनभने अवसर पाउँदा या परिस्थिति निर्माण हुँदा पनि अलिकति जुन ढङ्गले जानुपर्ने हो त्यसमा कहीँ न कहीँ हामीले अलिकति योग्य मान्छेलाई राम्रोसँग छनौट गरेर पहिचान गरेर उनका क्षमतालाई अभिवृद्धि गरेर लिएर जानुभन्दा पनि खालि एउटा आन्दोलनमा लामो समय लागेको, हिजो चाहिँ तपाईँको खटेको, यो व्यवस्था बदल्नका लागि उसले असाध्यै दुःख गरेको छ, त्यसकारण यसको रिवार्डको पहिलो हकदार चाहिँ उयो भन्ने हिसाबले मान्छेहरूको छनौट पनि त्यो तरिकाले पो भयो कि र त्यसअनुसार चाहिँ रिजल्ट आउन सकेन कि।
त्यति मात्रै कि जस्तो भत्काउनेले निर्माण गर्न सकेनन् भन्ने मात्रै कि जस्तो अहिले केही अहिले तत्कालका केही घटना सन्दर्भहरू जोड्यो भने जस्तो चर्चामै रहेका केही प्रकरणहरू छन् नि, ललिता निवास प्रकरण, सुन प्रकरण, त्योभन्दा अलि अगाडि चाहिँ शरणार्थी प्रकरण, यसमा राजनीतिको साइनो चाहिँ जति घनिष्ठ देखियो नि, जुन ती केही परिवर्तन गर्नुपर्ने अन्य कुराहरू परिवर्तन त भएनन् नै, राजनीतिज्ञहरू पनि देश र जनता सुधार्छौँ भनेर आएका राजनीतिज्ञहरू अलि बढी आफ्नै आर्थिक अवस्था सुधार्न लागे कि?
पहिलो कुरा त कतिपय निर्णय प्रक्रियाहरूमा समस्या देखियो र जीवनको बदलाव चाहिँ चमत्कारी ढङ्गबाट भयो उहाँहरूको, केही मान्छेहरूको। जस्तै कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, गणेशमान सिंहज्यूहरूको जुन खालको त्यागको राजनीति थियो र लाभमा पनि जाँदाखेरि पनि उहाँहरूले त्यो निष्ठालाई बचाएर जानुभयो र उहाँहरूले पनि मतलब अब किशनजी त प्रधानमन्त्री हुनुभयो, गणेशमानजी हुनु भएन। बिपीहरूको आफ्नै एउटा हामीले पढ्दाखेरि, अब हामीले भोगेको होइन, पढेको कुरा सुन्दाखेरि उहाँहरूको थियो। पछिल्लो चाहिँ शासन सत्ताको बागडोर सम्हाल्ने नेताहरू चाहिँ को अलिकति जीवनशैलीमा मानिसहरूले प्रश्न खडा गरे र त्यसलाई जस्टिफाई गर्ने उहाँहरूसँग तर्क पनि भएन।
किनभने कुनै एउटा राजनीतिक कर्मीले व्यापक रूपमा आर्थिक परिवर्तन गरेपछि त मान्छेले सोध्छ नि, व्यापार पनि छैन, व्यवसाय पनि छैन, काम के गर्छ, राजनीति गर्छ, तर काठमाडौँमा बिल्डिङहरू बनेकै छन्, गाडी महँगा चढेकै छन्, छोराछोरीले राम्रो विद्यालयमा, सुविधा सम्पन्न विद्यालयमा पढेकै छन्, यो चाहिँ कसरी भइराखेको छ त भन्ने अहिले आम नागरिकको बिचमा उठेको प्रश्न हो। त्यस्ता कुराहरूमा यस्ता विषयहरू जोडिएका पो हुन् कि नीति निर्माणमा बस्ने मान्छेलाई प्रभावित पो पारेका हुन् कि भन्ने कुरा चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि मेरो यसमा अर्को पनि तर्क छ। मैले सबै भत्काउनेहरू असफल भनेर मैले ब्लेम गर्न खोजेको होइन, त्यहाँभित्र राम्रा नेताहरू पनि हुन्छ, राम्रा मान्छेहरू पनि हुन्छ, सबैलाई एउटै डालामा हाल्ने चलन चाहिँ गलत छ। तर मेरो कुरा चाहिँ के हो भन्दा नेपालले सन् 1990को दशकमा जसरी परिवर्तन गर्यो, खास गरिकन राजासँग सम्झौता गरेर बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको स्थापना गर्यो, त्यो बहुदलीय प्रजातान्त्रिक व्यवस्थामाथि 51 या 52 सालबाट हमला सुरु भयो र त्यसले काम गर्न सकेन। नेपाल सँगसँगै परिवर्तन गरेका देशहरू तपाईँ इन्डोनेसिया भन्नुहोस्, फिलिपिन्स भन्नुहोस्, घाना भन्नुहोस्, अन्य कतिपय देशहरू छन् जहाँ पनि केही समस्याहरू थियो होला, पोलिटिसियन पनि करप्टेड थियो होला, समस्या थियो होला, तर त्यहाँको लोकतान्त्रिक प्रणाली अवरुद्ध भएन।
जस्तो तपाईँले
म सकाइहाल्छु। र 2052 साल भनौँ, 2052 सालमा जब माओवादीले मुलुकको व्यवस्था बदल्ने नाममा हिंसात्मक विद्रोह गर्यो, त्यसलाई भारत र दरबारले आफ्नो इन्ट्रेस्टमा अगाडि बढाउन खोजे। भारत चाहिँ नेपालमा अस्थिरता चाहन्थ्यो, माओवादी आन्दोलनको लागि एउटा सहयोगी बन्न थाल्यो र दरबार प्रजातन्त्रमाथि हमला गर्न चाहन्थ्यो, उस पनि माओवादीले दुवै ठाउँबाट फाइदा लियो। यो तपाईँले देख्नुहुन्छ, डकुमेन्ट अध्ययन गरेर थाहा भइहाल्छ। किनभने उहाँलाई प्रश्नै कसले गर्यो भन्दाखेरि 59 सालसम्म आउँदाखेरि त कि दरबारबाट संरक्षित हुनुभयो कि भारतबाट संरक्षित हुनुभयो, डकुमेन्टले त यही भन्छन्, उहाँहरूको व्यवहारले त्यही भन्छ। अब पछि के के भयो, उहाँहरू त्यो एउटा मूल राजनीतिक प्रवाहमा आउनु त्यो राम्रै छ, तर त्यसले के भयो त भन्दा नेपालको अर्थव्यवस्थाको विकासको गतिलाई चाहिँ त कहीँ न कहीँ अवरुद्ध गर्यो नि। 1996मा हामीले 5 पोइन्ट एराउन्ड मलाई लाग्छ 5% को आर्थिक वृद्धि दर गरेको देश हो नेपाल, र सन् 2002मा आउँदा त माइनस बजेटसम्म जान सक्ने अवस्था, अर्थव्यवस्था धन्नै धन्नै सङ्कटमा पर्ने खालको अवस्था सिर्जना भयो। त्यस कारणले गर्दाखेरि द्वन्द्व पनि नेपालको आजको यो विकासको गतिलाई पछाडि धकेल्ने एउटा पाटो भन्ने चाहिँ मेरो बुझाइ छ।
अब तपाईँले सबैलाई एउटै डालोमा हाल्न चाहिँ हुँदैन भनिरहँदा नि आम मान्छेले के सोध्छन् होला भने अहिले जति प्रकरणहरू योभन्दा अगाडि पनि केही कतिपय राजनीतिज्ञहरू सजाय पाएर पनि बाहिर आइसक्नुभयो, यी सबै हेऱ्यो भने नि कुनै न कुनै प्रकरणमा जुनसुकै प्रकरणको अनुसन्धान सुरु हुन्छ, कुनै न कुनै दलका माथिल्लो तहसम्म, माथिल्ला नेताहरूसम्म संलग्न भएका चर्चाहरू बाहिर आइरहँदा अधिकांश दलका त्यस्तै अनुहार देखिँदा ती सबैले गर्दा देश बिग्रेको हो भनेर आम मान्छेले सोध्छन् होला नि।
अहिले मान्छेहरूको बिचमा दुईवटा प्रश्न छ जस्तो लाग्छ। एउटा, हाम्रो देशमा सुशासन कायम गर्ने अथवा भ्रष्टाचारलाई छानबिन गर्ने, त्यसलाई निष्कर्षमा पुर्याउने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यो पोलिटिसाइज भयो, यसले काम गर्न सकेन भन्ने मान्छेलाई लागिराखेको छ। र अर्को चाहिँ मान्छेलाई के लागेको छ भने अब कतिपय इस्युजहरूमा काम गर्दाखेरि हिजोका नेताहरू जोडिँदाखेरि अलिक जोगाउने प्रयास र प्रयत्न भयो कि भन्ने पनि अब देखिएकै छ, लागेकै कुरा हो। जस्तै उदाहरणको लागि ललिता निवास प्रकरणमा तपाईँ टिप्पणी उठाउने मान्छेलाई त मुद्दा दर्ता गर्नुभयो, तर जसले नीतिगत निर्णय गर्यो उसले जवाफदिता बोक्नु परेन, उसले चाहिँ तपाईँको तल फालिदियो र तलका मान्छेहरू चाहिँ थुनिने, तर जसले नीतिगत निर्णय गरेको ल ठिक छ, उहाँले चाहिँ आर्थिक रूपमा उहाँले नलिनु भयो होला त्यो एकछिनको लागि, ल ठिक छ लिनु भएन मानौँ उदाहरणको लागि, व्यक्तितिर म गइनँ, उहाँले आर्थिक लाभ लिनुभयो होला मैले त्यसो भन्न खोजेको, तर उहाँहरूले गरेको नीतिगत निर्णयले राज्यको त्यत्रो जमिन हिनामिना भयो भन्ने कुराको नैतिक जवाफदिता कहीँ हुँदैन, कहीँ न कहीँ जवाफदिता बोक्नु पर्ने होला नि।
भनेको माधव नेपाल बाबुराम भट्टराईहरूलाई जोगाउने प्रयास गरियो भने
तर के भन्नुहुन्छ, होइन हामीले त तलबाट उठाएर आएको फाइल सदर गरेको भनेपछि त जवाफदिता भएन नि त।
अब त्यही त यी जम्मै प्रकरणहरूमा जस्तो ललिता निवास प्रकरण होस्, केही पार्टीका नेताहरू जोडिनु भएकै छ, सुन प्रकरणमा पनि त्यसै गरी बाहिर चर्चामा आइरहेछ, योभन्दा अगाडि शरणार्थी प्रकरणमा त्यस्तै थियो। हुँदाहुँदा तपाईँकै अध्यक्षलाई गिरिबन्धु टी स्टेटको जग्गाको सन्दर्भ जोडेर हेरिरहेछन्। यसले त आम मान्छेमा जुन थियो नि तपाईँहरूको त्यो दूरी, राजनीतिक दलहरूको नेताहरूको दूरी, त्यो त झन् बढ्दै बढ्दै जाने अथवा तपाईँहरूप्रतिको विश्वास झन् कम हुँदै हुँदै जाँदैन
होइन यस्तो छ, होइन अब यस्तो छ, अहिले चाहिँ तपाईँको केही फाइलहरू अगाडि बढेका छन्। यो जस्तै ललिता निवास सम्बन्धी भन्नुहुन्छ त तिर्ता लागेको त केपी शर्मा ओलीले त्यति बेला बनाउनु भएको, त्यही आयोगले नै सरकारी जमिन व्यक्तिका नाममा गएको कुरा फाइन्डिङ गरेको। गिरिबन्धु अहिले पछिल्लो चरणमा निकै उचालिएको छ। त्यो भनेको के हो भने संसदले कानुन मात्रै पास गरेको, त्यसको जग्गा जमिन कहीँ गएको छैन। संसदले कानुन पास गर्यो भने त्यो संसदै सिङ्गो जिम्मेवार हुन्छ, किनभने संसदमा त हामी सबै थियौँ। त्यो कानुन पास गर्ने बेलामा उद्योग धन्दा कर कारखानाले जग्गा जमिन प्रयोग गर्ने सन्दर्भमा त्यसको खालको कानुन बनाउने बेलामा हामीले बहसै गरेर बनाएको। त्यो कानुनको चाहिँ तपाईँको बनेको कुरालाई नै तपाईँको जोडेर अहिले चाहिँ आफ्ना घटनाहरू ढाकछोप गर्नका लागि त्यो प्रयास गरिएको भने त गलत कुरा हो नि।
भनेको तपाईँलाई त्यस्तै लाग्छ अहिले जसरी नाम सार्वजनिक भइरहेछ त्यो भने चाहिँ
होइन, उहाँहरू जस्तो दुई तिनवटा कुरा छन्, उहाँहरूले चाहिँ आफ्ना कुराहरू ढाकछोप गर्नका लागि जबरजस्ती थोपर दिने कुराहरू पनि देख्छ। जस्तै तपाईँको उदाहरणको लागि भन्नुहुन्छ भने एकजना माओवादीको सांसदले पशुपतिको जलहरी चाहिँ पित्तलको भनेर बोलिदिए, सांसदले बोले, पछि त्यहाँ हेरियो, हेर्दाखेरि तपाईँको त्यहाँ त बदमासी भएर हिँड्छ भन्ने कुरा त पुष्टि भएन र। अझ कति रमाइलो तर्क छ भने त्यति बेलाको सरकारले पशुपति विकास कोषलाई जलहरी राख्नको लागि 30 करोड पैसा अनुदान दियो। त्यो जलहरी कसले राख्ने हो? पशुपति विकास कोषले राख्ने हो। तर साथीहरू त्यो कुरा नबुझिकन 81 चाहिँ तपाईँ के गर्नुभयो, प्रहारतिर लाग्नुभयो। तपाईँ मान्नुहोस् कुनै एकछिन उदाहरण लागि वर्ल्ड ब्याङ्क एडिबीबाट तपाईँले नेपालले ग्रान्ट लियो, 50 करोड लियो, 1 अरब लियो, अनि यो यहाँ काम गर्ने मान्छेमा भ्रष्टाचार गरे, अनि भनिदिने वर्ल्ड ब्याङ्क र एडिबी नै भ्रष्टाचारी भनिदिने, निष्कर्ष निकाल्न मिल्छ। हामी कति सतै छौँ, के प्रयोजनको लागि पैसा छुट्याएको, त्यो पैसा कार्यान्वयन कसले गरेको, त्यतातिर हामी केही हेर्दैनौँ। मैले फेरि नि भन्छु, हामीले थुप्रो दाता संस्थाहरूसँग पैसा लिएर हामीले विकास निर्माण काम अगाडि बढाएका छौँ। ती ठाउँमा पनि भ्रष्टाचार भयो भन्ने कि कुरा आएकै छन्। अनि त्यसो भए हामीले के भनिदिने भने होइन त्यो त वर्ल्ड ब्याङ्क नै, एडिबी नै अथवा फलानु देश नै भ्रष्टाचारीको देश हो भनेर भन्न मिल्छ र? यति पनि कुरा हाम्रो साथीहरूले बुझ्नुहुन्न। त्यस कारण जसलाई जे बोलिदिने भएको छ अहिले नेकपा एमालेको पाँचौँ केन्द्रीय कमिटीको बैठकको निर्णय के हो भने जति पनि नेकपा एमालेमाथि प्रहार गर्नका लागि ल्याइएका विषयवस्तुहरू छन्, उदाहरणको लागि व्हाइट बडी विमान खरिद प्रकरण भन्नुहोला, ओम्नी भन्नुहोला या यति होल्डिङ्स भन्नुहोला, हामीलाई प्रहार गरेका यिनै विषय न हुन्, हाम्रो सरकारका पालामा भएको भनेर ती सबै कुराहरूको छानबिन गर्नुहोस् र छानबिनबाट नेकपा एमालेको दोषी कोही देखिन्छ भने कारवाही गर्नुहोस्। हामीले सरकारलाई भनेकै छौँ त, सरकार त्यो किन गर्दैन? ऊ के गर्छ? माओवादी साथीहरूको त एउटा युद्धकालीन नीति पनि हो, पूर्व हल्ला गर्ने पश्चिम हान्ने, पश्चिम हल्ला गर्ने पूर्व हान्ने, पशुपति जलहरीको हल्ला मचाउने तर एयरबाट क्विन्टल क्विन्टल सुन छिराउने, यो काम त ठिक भएन। अनि अर्को के गर्नुहुन्छ ल, सुनकाण्डमा माओवादीका नेता साथीहरूको नाम आउँदा बित्तिकै त चुपचाप भइहाल्यो। अलिक नारायण काजीजीको फुर्तीफार्ती निकै झरेको देखिन्छ। सुरुमा हामीलाई पनि नारायण काजीले केही गर्न खोज्नु हो कि भन्ने लाग्यो, तर जब सुन तस्करहरूसँग उहाँहरूको प्रत्यक्ष संवाद भएको कुरो सिआइबीको रिपोर्टमा छ, अदालतमा पेस गरेको छ, एकचोटि उहाँलाई बोलाएर सोध्ने पनि काम गर्नु न उहाँहरूले।
अब यही सुन प्रकरण ठ्याक्कै तपाईँ उठाइहाल्नुभयो। यो सुन प्रकरणले पनि नेपाली राजनीति अलि अलि बढी नै तात्यो।
त्यसकारण मेरो भनाइ के हो भने
यो संसद बाहिर जे जति चर्चाहरू भयो संसदमा तताउने काम चाहिँ अलि बढी तपाईँहरूले नै गर्नुभयो क्यार। खास यसमा पनि अलिअलि राजनीति चाहिँ मिसिया छ भन्छन्, खासमा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
राजनीति भन्दा नि यो त गम्भीर विषय हो नि। किन गम्भीर विषय हो भने त्रिभुवन विमानस्थल जहाँ सुरक्षाको बुझेँ भने सुरक्षाको उच्च प्रबन्ध भएको भन्ने हाम्रो बुझाइ हुन्छ र यस्ता असाध्यै संवेदनशील ठाउँहरू हुन्।
मैले जोड्न खोजेको चाहिँ संसदमा देखिएको चाहिँ
अझ तपाईँको 9/11 भन्छ, अमेरिकामा चाहिँ घटना घटे पछाडि त सेक्युरिटी एकदम टाइट गराइएको छ जहाँ पनि, किनभने आतङ्कवादीको पनि खालको ग्लोबल्ली आतङ्कवादीले कहिलेकाहीँ मान्छेलाई सताइराखेका छन्। नेपालको विमानस्थलबाट क्विन्टलका क्विन्टल सुन छिर्छ, त्यहाँको मेसिनले काम नगरेको भनिन्छ, सेटिङमा सबै काम हुन्छन् भनेपछि अन्तर्राष्ट्रिय जगतमा भोलि के सन्देश आउन सक्छ भने यत्रो टेरोरिस्टको विरुद्ध लडाइँ लडेको बेलामा नेपालको रूपमा जे पनि हुनसक्छ भन्ने सन्देश जाने भयो। त्यो एक गम्भीर विषय हो भनेर हामीलाई सिरियसली उठाएको र संसदमा हामीले सिआइबीप्रति एकदमै अविश्वास गरेर अथवा सिआइबीले गर्नै सक्दैन भन्ने निष्कर्ष पनि हाम्रो होइन। यस्ता कुराहरूले सिआइबीले भोलि गृहमन्त्रीलाई सोध्न सक्छ त, प्रश्न सोध्न सक्छ त? गृहमन्त्रीको उहाँले पैसा बुझ्नुभयो मैले भन्दिनँ, संलग्न होला नहोला छानबिन होला, तर गृहमन्त्रीको जानकारी बिना 19 पटक सामान कसरी आउँछ? अर्थमन्त्रीको जानकारी बिना दर्जनौँ पटक सामान कसरी छिर्छ? यसको हो यही समस्या कि जवाफलाई कसरी नपुग्ने, दोष कसलाई लगाइदिने भन्दा ड्युटीमा बसेका कर्मचारीलाई लगाइदिने। त्यस कारणले गर्दाखेरि हामीले उठाउन खोजेको विषयवस्तु के भने यो चाहिँ अलिक गम्भीर समस्या भएको कारणले हामीले संसदको कुरा उठायौँ। सरकार पहिला तयार थिएन, अब अहिले सरकार तयार भयो, यो सकारात्मक कुरा छ र यो आयोग चाहिँ राम्रो बनेर यसले सबै कुराहरूको निष्पक्ष ढङ्गबाट छानबिन गरेर यसको जरैमा पुगेर भविष्यमा यस्तो घटना नदोहोरिने गरी त्यो सुनिश्चित गर्नुपर्छ।
अब चाहिँ त्यो आयोग बन्यो भने चाहिँ त्यसका असली मालिकहरू समातिन्छन्, त्यो अनुसन्धान चाहिँ प्रभावकारी हुन्छ भन्ने विश्वास गर्छ।
हाम्रोले त्यसैका लागि हामीले प्रयास गरेर मेहनत गरेको, त्यो गर्नुपर्छ भन्ने हो।
तर अब तपाईँ त्यसो भन्दै गर्दा नि यो प्रभावकारी अनुसन्धान हुनेमा शङ्का नै व्यक्त गर्छन् क्या, आयोग बने पनि नबने पनि त्यो शङ्का चाहिँ व्यक्त गरिन्छ।
अनि शङ्का त भइहाल्यो नि। जस्तै उदाहरणको लागि मान्नुहोस्, हामी होइन गृहमन्त्रीले हामीसँग के तर्क गर्नुभयो होला भन्दा बैठकमा बस्दाखेरि होइन सिआइबी छँदैछ भन्नुभयो।
यो दुईटै तिनटै प्रकरणमा नि
माओवादीको एकजना नेताको त सिआइबीसँग एउटा सुन तस्करसँग त कनेक्सन त देखियो बाहिर, तपाईँहरूले पनि छाप्नुभयो, तपाईँहरूले पनि बजाउनु भयो, तर किन सोधिँदैन? किन सोधिँदैन? अनुसन्धानको दायरामा अहिले त मान्छेलाई अनुसन्धानको दायरामा ल्याउने एउटा महत्त्वपूर्ण भनेको त उनीहरूको कम्युनिकेसन हो नि आधार त। त्यही कुरा अरूको भएर समातिन्थ्यो, तर उहाँलाई समातिन्न भनेको यसरी पूर्वाग्रही ढङ्गबाट नजाउँ, यसले एकदमै पूर्वाग्रही हुन्छ र भएको काममा निष्कर्ष पुर्याउन सकिन्न। अब मैले सुन्दैछु त्यो नीतिगत निर्णय गर्ने त्यति बेलाका मुख्य सचिव र त्यति बेलाको क्याबिनेट जब सर्वोच्च अदालतले के भन्नु भने नीतिगत निर्णयको नाममा जे पनि गर्न पाइँदैन त्यसलाई पनि छानबिन गर्नु यही भने होइन, टिप्पणी उठाउने मान्छेलाई चाहिँ समात्छौ तिमी, तर जसले नीतिगत निर्णय गरेर त्यहाँ तिमी प्रवेश गर्दैनौ, गर प्रवेश भने होइन, तर प्रवेश गर त भन्दा गरेन, उन्मुक्ति दियो।
यस्तो खालले त हामी के सन्देश दिन खोज्दैछौँ?
अहिले पनि के भन्छन् भने नि, यो यस्ता कुराहरूमा जहाँ चाहिँ यो अपराध, भ्रष्टाचार, अनियमिततामा राजनीतिक संलग्नता देखिन्छ, त्यहाँ चाहिँ बाहिर जे भने पनि प्रतिपक्षी होस् सत्तापक्षी होस् सबै शीर्ष नेताहरूको त्यो अघोषित एकता छ उनीहरू बिचमा भन्छन् क्या। बेला बेलामा त्यो अघिल्लो जुन शरणार्थी काण्डमा जति बेला त्यो चर्चामा थियो त्यति बेला शीर्ष नेताहरूको भेटघाटलाई ल्याएर पनि त्यो जोड्ने गर्थे।
त्यो चाहिँ अब कतिपय
त्यसैले अहिले चाहिँ नि यो तपाईँहरूको चाहिँ नि यो आयोग बनाउने कुरा, आयोग नबनाउने अर्को पक्षको कुरा, त्यो हुँदाहुँदै संसद बन्द र खुल्ने कुरा, यो सबैलाई जोडेर चाहिँ नि आम मान्छे अथवा राजनीतिका जानकारहरू के भन्छन् भने यी प्रकरणहरूमा चाहिँ अपराधी जोगाउने चाहिँ नि प्रपञ्च हुन थाल्या हो, यो चाहिँ अपराधी समाउने होइन भनेर आशंका गर्छन् क्या बाहिर चाहिँ।
होइन, वास्तवमा कस्तो देखिन्छ भन्दाखेरि अब कतिपय घटनाक्रमहरूमा चाहिँ कुराहरू बाहिर आएका छन्, ती कुराहरूलाई निष्पक्ष छानबिन नपुर्याउँदा पनि मान्छेलाई आशंका व्यक्त गर्ने ठाउँ छँदैछ। जस्तै ललिता निवासको पनि निष्पक्ष छानबिन होस् भन्ने हाम्रो पनि चाहना हो, तर भयो कि भएन भन्दाखेरि प्रश्न ठाउँ त आइ नै हाल्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि जहाँ पुर्याउनु पर्छ विषयवस्तु नामहरू आएपछि गायब भइयो। त्यसले गर्दाखेरि नागरिकले गरेको आशंका त मेल हुने भयो, तर त्यसमा सबैलाई हाल्नुपर्छ एकै ठाउँको दबै दल्ला भन्दा होइन। नेकपा एमालेको त प्रश्न अडान के हो भने तपाईँहरूले छानबिन गर्ने सन्दर्भमा निष्पक्ष गर्दाखेरि नेकपा एमालेको पुरै साथ रहन्छ, तर राजनीतिक पूर्वाग्रहीमा आफ्ना मान्छे जोगाउने र अर्का मान्छेलाई जबरजस्ती बयान दिएर फसाउने खालको तपाईँले काम गर्नु यो गलत हुन्छ। यसले प्रतिशोधपूर्वक राजनीतिमा जान्छ, प्रतिशोधपूर्वक राजनीति भनेको पाकिस्तानी मोडलमा जान्छ, त्यसले गर्दा नेपालको राजनीति भोलि समस्या सिर्जना हुन्छ। त्यस कारण निष्पक्ष छानबिन गरौँ, सत्य तथ्य गरौँ।
अहिले त्यही गर्न थाल्यो सत्ता पक्षले भन्ने हो तपाईँहरूको आशंका चाहिँ, आफ्नाहरू जोगाउँदै अरूलाई चाहिँ।
होइन, त्यो देखिएन, होइन, सत्तारूढ दलको नेता शेरबहादुर देउवाले भनेको के भन्नुभएको छ भने बालकृष्ण खाँडलाई चाहिँ नाम पोल्दा बित्तिकै तिमीले समात्यौ, कृष्णबहादुर महराको चाहिँ नामै लिन पऱ्यो, त्यत्रो चाहिँ प्रमाण सिद्धान्त तिमीले किन समातेर भन्दा उहाँले प्रश्न उठाइरहनु भएको छ त्यहाँभित्र। उहाँले त इमान्दारपूर्वक यदि काम गर्ने प्रयास गरेको भए उहाँलाई पनि कहीँ न कहीँ त सोध खोज मतलब एउटा दायरामा, छानबिनको दायरामा ल्याउनु पर्ने थिएन। त्यस कारणले गर्दाखेरि कुरा के हो भने यस्ता कुराहरू जो गम्भीर प्रकृतिका नीतिगत भ्रष्टाचार भएका छन्, भ्रष्टाचार भएका भन्ने आशंका गरी यी सबै कुराको छानबिन गरौँ, तर त्यो छानबिन आफ्नालाई च्याप्ने, संरक्षित गर्ने, अर्कोलाई चाहिँ खोजी खोजी अनि मान्छेलाई र राति रानी बखरिया 2 बजे बिहान फेर्न लगाई लगाई समात्ने कुरा चाहिँ त्यति उपयुक्त होइन। यसले चाहिँ झन् समस्या सिर्जना गर्छ। नेपाली जनताको दिमागमा के लागेको छ, नेपालमा ठुल्ठुला डरलाग्दा भ्रष्टाचारहरू भएकै छन्, यी कुराको सत्य छानबिन होस् भन्ने जनताको चाहना हो। यो चाहनालाई दलहरूले बेलैमा बुझ्न सकेनन् भने भोलि समस्या आउन सक्छ र सरकार सबभन्दा बढी जिम्मेवार बन्नुपर्छ यसमा पनि मलाई लाग्छ।
अब सुरुमा जुन भुटानी नक्कली भुटानी शरणार्थी प्रकरणमा जसरी अनुसन्धान अगाडि बढाएको थियो, केही नेताहरू पक्राउ समेत पर्दा नि राजनीतिज्ञहरू पक्राउ पर्दा आम मान्छेहरूमा एउटा विश्वास पनि जागेको थियो क्या। अनि क्रमैसँग अरू केही प्रकरणहरू पनि सार्वजनिक भए। त्यसो हुँदै गर्दा सत्ता पक्षले चाहिँ त्यसलाई सुशासन अभियान भनेर कतिपय नेताहरूले पनि भन्नुहुन्छ। त्यसो भए त्यसो होइन है।
सुशासन अभियान भए त्यो घटनाक्रमको छानबिन गर्ने साथीहरूलाई रातारात किन सरुवा गरियो? जसले रिक्स मोलेर छानबिन गरे ती प्रहरीहरूलाई रातारात सरुवा गर्नुको कारण चाहिँ के हो? यो चाहिँ जे पनि गरे हुन्छ भन्ने छ। हामी सरकारमा छौँ, त्यसकारण हामीले जे गर्दा पनि जस्टिफाई हुन्छ भनेर सोचाइ त गलत हो नि। ती मान्छे जसलाई पुरस्कृत गर्नु पर्थ्यो होला, छानबिन गरेर झन् रिवार्ड गर्नुपर्ने ठाउँमा पनिसमेन्ट किन गरी? अनि यसबाट सुशासन गफ गर्न मिल्छ सरकारले? किन गरियो भने हामीले सुनेका छौँ, बाहिर आएको छ, त्यहाँ सत्तारूढ गठबन्धनका प्रमुख नेताले केही कुरा राख्नुभयो र त्यो सँगसँगै माओवादीका नेताहरूको नाम आइसके पछाडि लेनदेन गर्नुभयो उहाँहरूले। त्यसो भए तिमीले अहिले माओवादीको नेतालाई नसमात्ने, तर हिजो चाहिँ हाम्रा मान्छेलाई समातेका कारणले यो प्रहरीलाई चाहिँ फाल्दैन, यही नै सम्झौता भयो होला नि उहाँहरूको बिचमा। त्यही देखेन र घटनाक्रमले।
ए भनेको तपाईँहरूले अविश्वास गरे चाहिँ होइन, सरकारले साँच्चीकै त्यस्तो खालको काम गरेको अथवा सुशासनका सन्दर्भमा चाहिँ काम गर्न नसकेकै हो।
होइन, सरकारको व्यवहारले के देखाउँछ भने गफ एकातिर व्यवहार अर्कोतिर भयो के। नक्कली भुटानी शरणार्थीमा त्यत्रो मेहनत गरेर छानबिन गरेको प्रहरीलाई रातारात सरुवा गरिदिएपछि आम मान्छेले शङ्काको ठाउँ रहेन, त्यसलाई त रिवार्ड गर्नु पर्थ्यो।
अब नि जस्तो यो कुन दलका संलग्न अथवा चाहिँ नि कुन राजनीतिज्ञतर्फ सोझिन्छ भन्ने पाटो छोडेर हेऱ्यो भने अहिले केही प्रकरणहरू सार्वजनिक हुँदा अथवा त्यसमा अनुसन्धान चलिरहँदा जहाँ जहाँ जसरी जोडिएर आएको छ नि राजनीतिसँग त्यसको सम्बन्ध चाहिँ, यो हेर्दा त यस्तो अवस्था देखिन्छ। अहिले तपाईँहरूले हामी हुँदा चाहिँ नि यी यी प्रकरणहरूमा हामी संलग्न भएको भनिन्छ, खोल न त फाइल भनेर भनिरहँदा अरू केही प्रकरणहरू पनि चर्चामा छन्, यद्यपि अहिले त्यसको अनुसन्धान चाहिँ भइसकेका छैन। ती सबै प्रकरणहरू खोल्यो भने नेताहरू अथवा चाहिँ नि दल अनि त्यसपछि त्यसमा संलग्न नेताहरूको त्यो अवस्था चाहिँ कस्तो देखिएला राजनीतिको संलग्नता?
होइन, मलाई के लाग्छ भन्नुहुन्छ भने यसमा सबै कुराको छानबिन गरौँ, जो जो दोषी छन् त्यसलाई कारवाही गरौँ भन्ने कुरा त एमालेको तर्फबाट हामीले भनेर आएका छौँ। र नेकपा एमालेको नेता यदि प्रमाणसहित कोही यस कुरामा दोषी ठहरिन्छ भने त्यो कारवाहीको भागीदार बन्नुपर्छ र बन्छ। र हाम्रो पार्टीले पनि, हाम्रो त कस्तो पार्टी हो नि तपाईँलाई थाहा छँदैछ, हामीले चाहिँ एउटा मान्छे हाम्रो पार्टीको एउटा पदाधिकारीलाई आरोप लगायो, उहाँले प्रहरीलाई कोअपरेट पनि गर्नु भएन, हामीले निलम्बन गऱ्यौँ र छानबिनलाई हामीले तपाईँले सहयोग गर्नुहोस् भन्यो, मान्नु भएन, नभएपछि हामी निलम्बन गऱ्यौँ। यसमा नेकपा एमालेको दृष्टिकोण प्रष्ट छ।
अब यो जे देखिएको छ नि राजनीति र अपराधको साइनो चाहिँ नि अलि घनिष्ठ बन्दै गर्दा नि अथवा यो हुँदै गर्दा नि जे आम मान्छेहरूले जसरी दलहरूले दलका नेताहरूले खाली भाषण मात्रै गरे, समृद्धिको चाहिँ नि कुरा मात्रै गरे, आम मान्छेहरूको अवस्था परिवर्तन गर्न सकेनन् भनेर लामो समयदेखि चाहिँ भन्दै आइरहेछन् नि, यसले त थप उनीहरूको विश्वास चाहिँ गुमाउँदै लाने भयो होइन?
गम्भीर चिन्ताको विषय छ यो। तर मलाई के लाग्छ भने मैले एकचोटि पढ्ने युनिभर्सिटीमा चाहिँ नाइजेरियाको पूर्व राष्ट्रपतिको एउटा भनाइ सुन्ने भाषण स्पिच सुन्ने अवसर पाएको थिएँ। उनले पनि धेरै पीडा भोगेरै त्यस्तो कुरा गरे होलान्। लोकतन्त्र भनेको एउटा प्रोसेस हो, यो प्रोसेसमा खराब पात्रहरू पनि आइ नै हाल्छन्, तर यसलाई छान्ने विधि छ हामीसँग। त्यस कारणले सुन्नु, मैले भन्न खोजेँ लोकतन्त्रमा चाहिँ तपाईँ
त्यो त्यो छान्ने विधि हुँदा नि मैले त्यही जोडेँ, जस्तो अलि बढी चाहिँ मूलधारका दलहरू अथवा पुराना दलहरूप्रति चाहिँ त्यो अविश्वास बढ्दै गर्दा र यो अहिलेको सहभागिता पनि देखिँदै गर्दा तपाईँहरूको स्पेस नयाँ दलहरूले लिन्छन् कि?
ठिक छ, मलाई के लाग्छ भने अहिले चाहिँ अब सोलो डोलो होइन, यस्तो हो, सोलो डोलो अहिले एक ठाउँमा राखेर हेरिएको छ, तर यो मुलुकमा यस्ता दलहरू पनि थिए, नेताहरू पनि छन् जसले निष्ठाका साथ काम पनि गरे, विभिन्न कालखण्डमा मुलुकलाई योगदान पनि गरे। जस्तै उदाहरणको लागि मनमोहन अधिकारी प्रधानमन्त्री हुने बेलामा चाहिँ आफ्नो गाउँ आफै बनाऊ एउटा वृद्ध भत्ता सामाजिक सुरक्षा कन्सेप्ट हामीले इन्ट्रोड्युस गरायौँ। 72 सालमा केपी शर्मा ओली हुँदा नाकाबन्दीका विरुद्ध दृढतापूर्वक लड्यौँ, चिनसँग पारामान सन्धि सम्झौता गऱ्यौँ, रेखालको नेपालको उचाइलाई माथि वृद्धि गऱ्यौँ। कामै नभएका पनि होइनन्। तर अहिले कस्तो देखिन्छ भने बदमासी गर्नेहरूलाई र अनि त्यसपछि राम्रो काम गर्ने एकै ठाउँमा हालेर विश्लेषण गरेको देखिन्छ, यो गलत छ एउटा कुरा, नम्बर 1। नम्बर 2, राष्ट्रपति प्रणालीमा कहिलेकाहीँ व्यक्तिहरू हिरो बन्छन्, उनीहरू चाहिँ पावरमा आउँछन्, पावर चाहिँ ग्र्याब गर्छन्, लिन्छन्, त्यसपछि अलिकति तानाशाह प्रवृत्तितिर जान्छन्। तर संसदीय व्यवस्थाभित्र चाहिँ नयाँ पार्टीहरू आएर उथलपुथल गरेको चाहिँ बाहिर चाहिँ देखिँदैन। त्यस कारणले अब यहाँ मान्छेहरू किन अलिअलि बोलिरहनु भएको छ थाहा छैन, तर त्यो समस्याको समाधान होइन।
विगतका निर्वाचनले त देखायो नि त्यो छ
ठिक छ, हामीलाई पेनलाइज गर्नु होला, हामीलाई एकछिन फेरि बहुमत नदिनु होला, होइन, उहाँले नयाँ नयाँ खोज्दै जानु होला, तर नेपाललाई सधैँ प्रयोगशाला र परीक्षणको बिन्दुमा मात्रै अगाडि बढाउने हो कि केही कुरा कदम चाल्ने हो?
त्यो सम्भावना तपाईँ चाहिँ देख्नु भएको छ कि छैन?
जस्तै हामीले के भनेका थियौँ यसपटक भने यो पटक चाहिँ नेकपा एमाले मात्रै घेराबन्दी नै थियो, तर नेकपा एमाले त होला हाम्रा पनि कमी कमजोरी, तर लामो एउटा समाजको तल सोसाइटीमा स्ट्रङ रुट भएको पार्टी हो, जरा बलियो भएको पार्टी हो। हामीलाई एकचोटि विभिन्न कालखण्डमा हामीले पनि बहुमत जोगाउन सकेन होला, हाम्रा कमजोरी होला, बहस गर्छौँ, तर एकपटक हामीलाई चाहिँ बलियो हुने मौका दिनुहोस् भनियो। यदि हामीलाई बलियो हुने मौका दिनुहुन्न र हामीलाई तपाईँले पेनलाइज गर्न खोजेको भने अर्को एउटा पार्टीलाई अलि दुईवटा पार्टी जुन ध्रुवीकरण बनाउने प्रयास हुँदैछ, हामीले गर्दैछौँ, हाम्रो प्रयास है त्यो फेरि, किनभने धेरै जति धेरै पार्टी त्यति समस्या भयो। दुईवटा ध्रुवीकरण गरौँ। एउटा नव आर्थिक उदारवाद नीतिको बहस गर्ने नेपाली काङ्ग्रेस छँदैछ जसले बजारलाई सबै चिज ठान्छ। अर्को समाजवादी नीति विचारको दृष्टिकोणको वकालत गर्ने नेकपा एमाले छँदैछ, तेर्सो पार्टी किन चाहियो यहाँ? यिनी दुईवटाको बिचमा ध्रुवीकरण भयो भएन। त्यस कारणले हामीले चाहिँ ल हामीलाई दिनु भएन भने पनि त्यो जनमत चाहिँ नव आर्थिक उदारवाद नीतिकै पक्षमा जाँदा ठिक हुन्छ भनेको त अब कोही जेलमा बसेका मान्छेले चुनाव जितेका छन्, कोही देशै टुक्राउँछु भन्छ मान्छेले चुनाव जितेका छन्, कोही के के गरेर चुनाव जितेका छन्, त्यस्तो खालको जनमत ल्याउनु भयो र 12वटा पार्टी संसदमा पुर्याइदिनु भयो जनताले।
भनेको आम मतदाताले चाहिँ सही निर्णय गर्न सकेनन् भन्ने हो।
मैले उहाँहरूको मतप्रति मेरो सम्मान छ, तर उहाँहरूले निकालेको निष्कर्ष सही होइन। किनभने जुनसुकै देशमा पनि नागरिकहरू एकदम 100% सरकारसँग सन्तुष्टि त हुँदैनन् या दलहरूसँग सन्तुष्टि त हुँदैनन्, तर त्यहाँ छिटो छिटो विकल्प खोजिँदैन क्या। जस्तै बेलायतमा दुईवटा पार्टी लामो समयसम्म काम गर्दै आए, के बेलायतको दुईवटा पार्टीमा कहिले समस्या थिएन होला र? ती दुईवटा पार्टीमा कहिले खराब मान्छे जन्मेनन् होला र? जापानमा दुईवटा पार्टी लामो समय, अझ जापानमा त एउटै पार्टीले लामो समयसम्म शासन सत्ता सञ्चालन गरेर आएको छ, कि त्यहाँ कोही पनि मान्छे खराब थिएनन् होला र? या इभन भारतमा पनि हेर्नुभयो भने त्यस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि बलिया पार्टी मतलब मूलधारका राजनीतिक पार्टीहरूलाई नै रिफर्म गर्ने कुरा उपयुक्त हो, तिनलाई खबरदारी गर्ने कुरा पनि राम्रो हो, तिनका विरुद्ध आवाज उठाउने कुरा पनि ठिकै मान्न सकेर, तर मतै परिवर्तन गरेर फेरि नयाँमा जाने अनि फेरि त्यहाँ चाहिँ तपाईँ केही पनि हुन फेरि दुःख पाएर फेरि यतै फर्किने गर्दा मुलुकले नै दुःख पाउँछ।
अन्तिममा नि तपाईँहरूलाई अलिअलि डर त लाग्यो होला नि, जस्तो जे देखियो नि विगतको निर्वाचनमा, त्यो निर्वाचनले अलिअलि फुटको असर पनि पर्यो होला। यो सबै हेर्दा नि अहिले मिसन 84मा हुनुहुन्छ नि, अलि टाढा छ निर्वाचन हुन, तर पहिलेदेखि नै त्यो तयारी थाल्नुको पछाडि काहीँ नयाँहरूले स्पेस लिइदिन्छन् कि अथवा फुटको अलि अलि ठुलै असर पर्यो कि भन्ने चाहिँ लागेको छ।
होइन त त्यो त लुकाउनु पर्ने कुनै विषय भएन, किनभने निर्वाचनमा उहाँले गरे 6 महिनामा दल खोल्नुहुन्छ, 11 लाख भोट ल्याउनुहुन्छ, समाज त अहिले त्यहाँ छ। त्यस कारणले उहाँहरूको प्रभाव नपर्ला त भन्न सकिँदैन, तर के हो भने व्यवहारमा जाँच्दै जाने पनि हो। हिजो उहाँहरू जुन बिन्दुमा हुनुहुन्थ्यो आज त्यही बिन्दुमा सर्वे गर्नु त हुनुहुन्न फेरि, किनभने छिटो छिटो बदल्ने कुरा छ। त्यस कारणले मेरो चाहिँ कुरा के हो भन्दाखेरि हामी संयमित भएर नै स्थापित दलहरूलाई सुधार गरेर जाने कुराप्रति एकदमै जनताको भनाइप्रति एग्री, त्यो गर्नैपर्छ, हामीले सुधार्नुपर्छ कतिपय कुराहरू। तर यसको विकल्प अरू कोही हो त भन्दा चटक्कै कुरा गरेको भरमा विकल्प खोज्नु दुःख त नेपाली जनताले पाउने हो, देशले दुःख पाउने हो। 64 सालमा महादेवलाई भोट खनाउनु भयो होइन, दुनियाँ बदलिन्छ भनेर सिङ्गापुर बनाउँछु, नयाँ नेपाल बनाउँछु, के केहरू संविधान पनि बनाउन नसकेर हालत कहाँ पुग्यो? अहिले पनि साथी, अहिले पनि के भने चटक्कै कुरालाई विश्वास गर्ने, नेगेटिभ कुरालाई बढी छिटो ग्रहण गर्ने, सकारात्मक कुरा देख्दै नदेख्ने। र एक खालको त म त कतिसम्म चिन्तित छु भने अब यस्तो चिन्ताको विषय छ, एकातर्फ सरकारले असंलग्न परराष्ट्र नीतिलाई हटाइसक्यो, संलग्नतातिर गएको छ। म तपाईँलाई उदाहरण दिन्छु, एमसिसी पास गर्ने महाभारत ए ठुलो भयो, छिटो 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 भयो, तर चीनको राष्ट्रपति नेपालमा भ्रमण गर्दा भएका सम्झौताहरू कार्यान्वयन गर्न सरकार किन अनुत्सुक? अस्ति एउटा ठाउँमा न्युज आएको छ, रुस र युक्रेन अहिले युद्धमा छन्, रुसले नेपालको आर्थिक विकासको लागि मैले सहयोग गर्छु, एउटा 4 अरबको बाटो बनाइदिन्छु भन्यो, दुईवटा क्यान्सरको बाल अस्पताल बनाइदिन्छु भन्यो, त्यसपछि काठमाडौँको मेट्रोको बनाइदिन्छु फ्रीमा, फेरि ग्रान्डमा। तर सरकार अमेरिकाले के भन्ला भनेर यहाँ त्यो ग्रान्डलाई चाहिँ अहिलेसम्म अवरोध सिर्जना गरेको छ। यस्तो खालको मनोविज्ञान बोकेर हामी चाहिँ कहाँ पुग्छौँ? त्यस कारणले गम्भीर चिन्ताको विषय छ। तपाईँले बहस ठिकै गर्नुहोस्, बहस गरौँ, नेपालको परराष्ट्र नीति के हुने, नेपालको आर्थिक नीति के हुने, नेपालको सामाजिक संरचनामा कसरी बदलाव ल्याउने, नेपालको उत्पादन सम्बन्धहरू कसरी बदल्ने भन्ने त्यो छैन। यहाँ चटक्कै कुरा गरेर तपाईँको एउटाले बसमा कलर लाएर हो भनेर कुरा दिएको छ, अर्काले उहाँ गएर भाषण गरेको छ, के गरेको छ, जसलाई गाली गरो त्यति धेरै ताली। यो गाली गालीमा रुमालिएर गाली मात्रै गरेर कर्तव्य बोध हुन्छ, पुरा हुन्छ। म त लास्टली भन्छु, कोरिया र जापान जस्ता देशहरू जसले चमत्कारी परिवर्तन गरे, पढ्नुहोला, एउटा पुस्ताले सम्पूर्ण जीवन त्याग बलिदान समर्पण गरेको परिणाम हो आज। तर हामी के खोज्दैछौँ? हामीले त्याग नगर्ने, हामीले समर्पण नगर्ने, हामी खराब हुने, हामीले कर छल्न पर्ने, हामीले कहीँ पायो भने भेटायो भने लामो हात गराइहाल्न पर्ने, तर देश बनेन भने फेरि गाली गर्ने, यस्तो गरेरले हुँदैन। यसमा एजुकेसनको पनि एउटा समस्या होला। त्यस कारणले एजुकेसन पनि रिफर्म गरौँ, देशभक्तिपूर्ण भावनाको जागृत गरौँ र साँच्चीकै देश बनाउने हो भने सबैजना मिलेर मेहनत नगर्ने हो भने यसरी देशै कसरी बन्छ भन्ने मेरो कुरा हो।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।